बारीभरि चिप्ले किरा छ हजारौँको सङ्ख्यामा। यसले सबै सागसब्जीहरू बिरुवाहरू खाइदिन्छ। यस देखाउँछु तपाईँहरूलाई नुन पानीको झोल। यो नुन पानीको झोलमा हालेर हामीले यसलाई मार्दैछौँ। खै खोल त अनि खै यस्तो देखाउ त। यो नुन पानीको झोलमा डुबाएर हामीले यसलाई गर्दैछौँ। यसले बच्चा पनि हजारौँको सङ्ख्यामा पार्ने गर्दछ। ल्याएको छु मैले यो एउटा, यसलाई पनि मैले यहाँ हाल्दैछु नुन पानीको झोलमा। र भात चाहिँ मैले पकाएको छु, लौकी मिसाएर दाल पकाएको छु, हेर्नु होला। यसलाई झान्नु बाँकी छ, यसमा लौकी हालेको छु मैले। लौकी दाल झान्न बाँकी छ यसमा। यतापट्टि भात बसालेको छु, अलिकति मकैको आटो पनि मिसाएको छौँ। कहिले कहिले यस्तो पनि खाने गर्छौँ हामीले। यो अहिले सिटी लगाउनु बाँकी छ भातलाई, यो चाहिँ झान्न मात्र बाँकी छ, पाकिसकेको छ। ल त साथीहरू, आज यही खाने हो। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला बेलुकीको 5 बजिसकेको छ र अहिले शीतल छ बाहिर, घाम अलि मलिनो भएको छ। र आज धेरै दिन भयो भिडियो नबनाएको, त्यस कारणले आज भिडियो बनाउँछु भनेर सोचेको छु। र मेरो श्रीमतीले पनि यसो करेसाबारीमा जाऊँ, त्यहाँ घिरौँला पनि एकदम अग्लो ठाउँमा दुई तिनवटा सानो सानो फलेको छ, टिप्न सकेन भनेर भनेको थिएँ। र मैले त्यसलाई डन्डामा आँसी बाँधेर त्यो घिरौँला अग्लो ठाउँको घिरौँलालाई काटेर ल्याउने छु। र श्रीमतीले चाहिँ घाँस काट्ने छिन्, अग्लो अग्लो घाँस भएको छ करेसाबारीमा। र उनले बिहान पनि काटेको थिए एकछिन, एक डेढ घन्टा, 7 बजीदेखि 8:30सम्म। र मैले बिहान चाहिँ नास्ता बनाएको थिएँ, चिया नास्ताहरू। श्रीमती एक्लै घाँस काट्न गएको थिइन्। र अस्ति फेरि मेरो कान्छी साली र बुढियाले पनि एक दिनभरि घाँस काटेको थिइन् एक पाटा। र मैले घरमै बसेर खाना बनाएको थिएँ र उनीहरूलाई खुवाएको थिएँ, दाल भात र कुखुराको मासु बनाएको थिएँ। तर त्यो सिन चाहिँ मैले खिच्नु पाएन, खिचेन त्यो दिन। र आज चाहिँ हामी करेसाबारी घुमेको, घाँस काटेको बुढियाले, त्यो देखाउन गइरहेको छु। र त्यहाँ चाहिँ एकदम त्यो चिप्ले किराहरू धेरै छ हाम्रो करेसाबारीमा, हजुरहरूको बारीमा पनि हुन्छ होला। त्यो चिप्ले किराले झालपातहरू सागसब्जीहरू हुनै दिँदैन, एकदम खान्छ, खाएर नष्ट गरिदिन्छ। र त्यसलाई पनि हामीले मार्ने गर्दछौँ। नुनको झोल पानी लगेर जान्छौँ, त्यसमा उठाउँदै हाल्दै पोलिथिनमा हालेर नुनहरू त्यसमा झोल बनाएर त्यसरी नष्ट गरिदिन्छौँ। तर धेरै नै बच्चा पाउने हुनाले एकदम प्रत्येक वर्ष त्यो चिप्ले किरा हुने गर्दछ। र आजको भिडियो हजुरलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। साथीहरू, अहिले मेरो श्रीमतीले घाँस काट्दैछिन्। यति बेला बेलुकीको 5 बजिसकेको छ र शीतल शीतल छ। र आँसी चाहिँ मैले धार लगाइदिएको थिएँ घरमै ढुङ्गामा। धार चाहिँ मैले लगाइदिन्छु, तर घाँस चाहिँ श्रीमतीले काट्छिन्। अब एकैछिन काटेर आउने हो, धेरै पछि अँध्यारो पनि हुन्छ र मच्छरले पनि टोक्न सुरु हुन्छ। घाँस चाहिँ एकदम लामो भइसकेको छ, एकदम बर्खाको सिजन, अहिले 3-4 दिन भयो पानी परेको छैन र सुक्खा सुक्खा नै छ। र झालपातहरू पनि यति साह्रो हुन दिएन धेरै पानी परेको बेलामा। आज काटेको यता बिहान एक घन्टामा बुढियाले श्रीमतीले यो सबै घाँस काटेको हो। र साथीहरू, उतापट्टि देखाउँछु म, अस्ति एक दिनमा दुई बहिनीले काटेको यो चाहिँ पाटा सबै हो। यो रास जो देखिएको छ, यो तल मल छ, यसमा दुई बहिनीले काटेको हो एकै दिनमा बिहानदेखि साँझसम्म।
यो पाटा सबै काटेको हो, एकदम लामो लामो घाँस थियो, बर्खाको सिजन छ, जस्तो उतापट्टि छ त्यस्तै काटेको छ। र साथीहरू, यहाँ हामीले अरहर पनि लगाएको छौँ, अरहरको दाल जुन ठुल्ठुलो भइसकेको छ, काटेको छ बुढीहरूले।
त्यस्तै थियो। आज बिहानै यता
यस्तो चिप्ले किरा यहाँ धेरै छ, एकदम बारीभरि चिप्ले किरा छ हजारौँको सङ्ख्यामा। यसले सबै सागसब्जीहरू बिरुवाहरू खाइदिन्छ। यसको इलाजको लागि यहाँ देखाउँछु तपाईँहरूलाई नुन पानीको झोल। यो नुन पानीको झोलमा हालेर हामीले यसलाई मार्दैछौँ। खै खोल त खै यस्तो देखाउ त। यो नुन पानीको झोलमा डुबाएर हामीले यसलाई गर्दैछौँ। यसले बच्चा पनि हजारौँको सङ्ख्यामा पार्ने गर्दछ। अनि यता देखाउँछु म, यहाँ पात, यहाँ यो घिरौलाहरूको पातमा पनि पुगेको छ, हेर्नुहोस्। यहाँ यसरी खाइरहेछ यसले पातलाई, एकदम केही पनि हुनु दिँदैन यसले। यो चिप्ले किरा एकदम लामो लामो छ अहिले। यति बेला बेलुकीको 5 बजिसकेको छ। शीतल शीतलमा गर्दैछ मेरो श्रीमतीले। यो अमिलोको रुख 2 वर्षमा यत्रो भइसक्यो, 2 वर्ष भएन हामीले बिरुवा लगाएको, सानो अहिले यत्रो ठुलो भइसक्यो निम्बुको। उतापट्टि सरिफाको छ, कागती यो हो, यता सरिफा होइन, यो सरिफा पनि 2 वर्षमा यत्रो भइसक्यो। यो हामीले नै लगाएको यो सरिफा। उतापट्टि गोलाइचीको, त्यो पनि ठुलो भइसक्यो। छोपेर ल्याएको छु मैले यो एउटा, यसलाई पनि मैले यहाँ हाल्दैछु नुन पानीको झोलमा। काम थिएन नि यहाँ पहिला, 4 बजे आगो हुन्थेन। बुढीले घुङ्गी टिप्दै फाल्दैछ यहाँ। फेरि यो यसलाई नै अब नुनमा हाल्नु पर्दछ साथीहरू। घिन घिन पनि डर डर पनि लाग्छ। नुन झोल अलिक कम भयो, के गर्ने, ल्याइदिउँ नुन।
साथीहरू, यो चाहिँ अस्ति बिहान दुई बहिनीले, मेरो श्रीमती र सालीले घाँस काट्दै गरेको भिडियो हो, जुन मैले बरन्डाबाट खिचेको थिएँ माथिबाट, किनभने त्यो दिन म घरमै थिएँ, खाना बनाइरहेको थिएँ हामी तिनजनाको लागि दाल भात र कुखुराको मासु। र दुई बहिनी चाहिँ घाँस काट्न गएको थियो। यति लामो लामो घाँस भइसकेको छ, भिडियो क्लियर छैन होला साथीहरू, माथिबाट खिचेको हुनाले। यो लामो घाँस हुनाले झालपातहरू पनि हुन दिइरहेको थिएन, त्यस कारणले काट्नु परेको थियो। साथीहरू, आज टिपेको घिरमला जुन अर्को ठाउँमा, अग्लो ठाउँमा थियो, बाँसको डन्डामा, निङ्लोको डन्डामा आँसी बाँधेर टिपेको यही यो घिरमला तिनवटा सानो सानो, अनि बाँसको डन्डामा यसले बाँधेको थियो आँसी। आँसी खोलेर अहिले बुढीहरूले श्रीमतीले घाँस काट्दैछन्। र मेरो आँसीलाई धार लगाउने, चक्कु छुरीलाई लगाउने धार लगाउने ढुङ्गा यही हो। यो ढुङ्गामा मैले धार लगाउने गर्दछु आँसीलाई। आँसी, खुकुरी, चक्कु छुरीहरू पनि यसैमा धार लगाउने गर्दछु। यति नै हो साथीहरू घिरमला फलेको यही। यो पनि अलिकति बिग्रेको जस्तो थियो, त्यसलाई काटेर फालिदियो। हो बुढिया, के खाँदैछौ?
चिया दुधो खाँदैछु। अब शीतलमा अलिक छिटो जानु पऱ्यो घाँस काट्नलाई।
घाँस काट्न जाँदैछन्।
घाँस काट्नलाई अलिक छिटो जान्छु। यो घाम गरम भयो भने सकिन्न, त्यही भएर धुलो, त्यही भएर चिया र दुलो खाएर गइरहेको छु।
चिया कस्तो छ मैले पकाएको?
मिठो मिठो।
मिठो छ। ल बुढिया आज घाँस काट्न जाँदैछन् फेरि एक्लै, बिहान बिहान 1-1.5 घन्टा काटेर आउनु है।
मिठो।
आँसीको धार खत्तम भयो भने आइहाल्नु।
लगाइदिएछु। धेरै गर्न जरुरी छैन बुढेसकालमा है। 1-1.5 घन्टा शीतल शीतलमा गरेर आइहाल्नु है।
हुन्छ।
एउटा डोन्डोले हुन्छ,
बस भयो मलाई यति भयो।
अझै एउटा खाऊ। ल बुढियालाई पाल्ने लायकको छ, एउटा डोन्डोले भइहाल्ने नास्ता पनि। मलाई त चाहिन्छ दुई तिनवटा। ल हुन्छ, आरामले खाऊ अनि घाँस काटेर आउनु है। ल हुन्छ, बाई।
ल बाई।
अनि यतातिर यहाँ मैले ऊ पनि तयार गर्दैछु झोल, चिप्ले किरा महाराजको लागि। यहाँ नुन पानीको झोल पनि तयार गर्दैछु। यी 1 कप नुन पानी हालेर पानी हाल्दैछु। यसमा चिप्ले किराहरू डुबाउने, त्यहाँ टिप्दै डुबाउँछ बुढियाले, चिप्ले किरा मार्ने। त्यसले सबै उहरू खाइदिएको छ हाम्रो झालपातहरू, सागसब्जीहरू खाइदिन्छ चिप्ले किराले। हेलो साथीहरू, अहिले बुढिया चिया र नास्ता खाएर बिहान बिहानै 7 बजे करैसाबारीमा घाँस काट्न गएको छिन् लामो लामो। मैले पनि चिया र नास्ता खाएर नुहाइधुवाइ गरेर यहाँ दालमा लौकी पकाएको छु, दाल र लौकी मिसाएर, र भात पनि बसालेको छु। किनभने एकजनाले त खाना बनाउनु पर्यो, अनि मलाई घाँस चाहिँ अलिक काट्न आउँदैन, म चाहिँ लाइन छोक्रा पर्यो। गाउँघरतिर धेरै नबसेको, सानै बाबाले इन्डियातिर लग्नुभयो, त्यसपछि उतै पढाइ भयो, त्यस कारणले लाइन छोक्रा भएँ, उतै भर्ती भएँ। त्यस कारणले हात काट्छ कि भनेर बुढीले मलाई घाँस काट्न दिँदैनन्। र भात चाहिँ मैले पकाएको छु, लौकी मिसाएर दाल पकाएको छु, हेर्नु होला। यसलाई झान्नु बाँकी छ, यसमा लौकी हालेको छु मैले। लौकी दाल झान्न बाँकी छ यसमा। यतापट्टि भात बसालेको छु, अलिकति मकैको आटो पनि मिसाएको छौँ, कहिले कहिले यस्तो पनि खाने गर्छौँ हामीले। यो अहिले सिटी लगाउनु बाँकी छ भातलाई, यो चाहिँ झान्न मात्र बाँकी छ, पाकिसकेको छ। ल त साथीहरू, आज यही खाने हो। बुढियाले आज शीतल भएर धेरै नै काटिसकेछन्, अलिकति मात्रै भिन्डीको ठाउँमा बाँकी छ। यतापट्टिको चाहिँ दुई बहिनीले काटेको हो यता अस्ति, यता चाहिँ आज हिजो गरेर बुढीले, मैले त होइन। अब त भिन्डीभित्र मात्रै बाँकी छ, भिन्डी उखालेर त्यसलाई पनि काट्नु छ, भोलि बिहान सकिन्छ। त्यसपछि खन्ने होला, खानाइ गर्नु छ। श्रीमती आयो
हजुर आयो, आँखै देख्न छोड्न लाग्यो म त, त्यही भएर अँध्यारो अँध्यारो भयो त्यही त, त्यही भएर म त आयो।
घाँस काटेर, आँखा देख्न लाग्यो। ए मच्छरले टोक्यो होला,
म चाहिँ त बरु त्यति साह्रो थाहा पाएन।
लामा बाउला लगाएको थियो होइन?
नदेलाएको
अँ त नि अँध्यारोमा काट्ने होइन।
झाडीभित्र
ल श्रीमती आइन् घाँस काटेर। ए कति काट्यो त, कहाँसम्म पुग्यो
यो भित्रको त लगभग सक्यो अब,
हो र?
अलिकता छ।
भोलि बिहान भ्याइन्छ हो र?
उता छ नि अझै पल्लोमा, यताको मात्रै, यताको भाग अगाडिको र यताको झालभित्रको।
अँ ए अच्छा अच्छा, ल ल हुन्छ, पानी खाऊ। ल साथीहरू, आज बुढिया मात्रै गएको थिइन्, म एकछिनको लागि करेसाबारीमा गएको थिएँ घिरमुला टिप्नलाई, एकछिन हेर्नको लागि। र बुढी एक्लैले घाँस काटिन्। बिहान पनि एकछिन काटेर आएँ 1-1.5 घन्टा, र अहिले पनि 1-1.5 घन्टा काटेर आइन्, अहिले आइसकेँ। अब भोलि एकछिन गऱ्यो भने 1-1.5 घन्टाको काम छ होला होइन बुढिया? कि लाग्छ भोलि दिनभरि?
अझै छ, अझै छ, उता पनि छ, पल्लोमा छ।
भोलि 1-1.5 घन्टा अनि पर्सि बिहान 1-1.5 घन्टा गऱ्यो भने सिद्धिन्छ होला। बिहान बिहान गर्ने गर्छन् भने बेलुका शीतल शीतलमा घाम एकदम चर्को छ, त्यस कारणले बिहान मात्रै जाने गर्छौँ।
बिहान बेलुका, बेलुकी पनि हो क्या, बिहान बेलुका।
बेलुकी पनि जाने गर्छन् र बिहान बेलुका भएको छ आज, भोलि पनि बिहान बेलुका गऱ्यो भने भ्याइन्छ होला होइन? होइन, पर्सि बिहान बेलुका गऱ्यो भने भ्याइन्छ।
पर्सि पनि हो, पर्सि पनि हुन्छ।
र हजुरलाई आजको यो सानो भिडियो कस्तो लाग्यो? मन पऱ्यो एक लाइक गर्नुहोला हाम्रो बुढाबुढीको घरायसी कामको भिडियो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। मलाई धेरै खुसी लाग्नेछ, मोटिभेसन हुनेछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने नै छौँ। तबसम्मलाई नमस्कार, बाई बाई।